त्यो स्वतन्त्र चिन्तन कहाँबाट सुरु हुन्छ? वास्तविकतालाई समातेपछि। वास्तविकतालाई समातेपछि स्वतन्त्र चिन्तन सुरु हुन्छ। अनि त्यसको सिलसिलामा एउटा मैले उदाहरणको लागि मैले धेरै प्रयासहरू गरेँ। यो अहिले आदिवासीको समस्या र अरूहरूको समस्यामा पृथ्वीनारायण शाहको एउटा उदाहरण, पृथ्वीनारायण शाहको काम मैले चाहिँ के भनेको छ, नेपाल निर्माता हुन् भनेर मैले भनेको छु। तर अरूहरूले राष्ट्र निर्माता हुन् भनेको छ कि त्यो मिलेन, त्यो वास्तविकता होइन त्यो। अनि नेपाल निर्माता भनेको धेरै राज्यहरू भएकोलाई जितेर एउटा राज्य बनायो, अनि टुक्रा टुक्रा भूगोलमा बाँडेको चाहिँ एउटा भूगोल बनायो नेपाल भन्ने त्यो हो।
फोन बज्यो, कसको?
तर राष्ट्रियता हुनुको लागि त यहाँ त विभिन्न आदिवासी र आगन्तुकहरूको जे जति भाषा संस्कृति र के अरे भाषा संस्कृति इतिहास छ त्यसलाई चाहिँ प्रवर्धन गरेर ल्याउनुपर्छ। अनि त्यो प्रवर्धन गरेर ल्याएपछि त्यो काम राष्ट्र निर्माण हो, त्यो चाहिँ गर्नु बाँकी छ हामीले भनेर मैले धेरै लेखहरू लेखेँ। यहाँसम्म कि पत्रिकाहरूले छाप्दाखेरि मैले नेपाल निर्माता पृथ्वीनारायण शाह भनेर लेखेकोमा त्यो शीर्षक पनि करेक्सन गरेर राष्ट्र निर्माता पृथ्वीनारायण शाह भनेर करेक्सनै गरेर दिएँ। यस्तो भएर त्यो वास्तविकता कुरा नेपाल निर्माता भौगोलिक राजनीतिक एकीकरण गरेको त्यो वास्तविकता हो, त्यो सबैलाई स्वीकार्य छ। अब आदिवासीहरूले पृथ्वीनारायण शाहलाई गाली गर्ने कुरा के हो भने उनीहरू पनि अतिशयोक्ति भएर गाली गर्छ कि राष्ट्र निर्माता कहाँ हो, उता नेपालकै निर्माता होइन पनि भन्छ कि यो अतिशयोक्तिमा गएपछि झगडाको कुरा। वास्तविकता के हो भने उनी नेपाल निर्माता हुन्, तर राष्ट्र निर्माता होइनन्। राष्ट्र निर्माण गर्नको लागि यहाँको प्रत्येक जातिको, होइन जातभातको जाति होइन, आरएसी रेस, प्रत्येक जातिको समाजको भाषा संस्कृति र इतिहासलाई खोज्नुपर्छ, विकास गर्नुपर्छ, बल्ल राष्ट्र त्यो काम हामीले गर्नुपर्छ भन्ने। त्यसैले स्वतन्त्र चिन्तन, स्वतन्त्र पत्रकारले यो सन्देशलाई लिएर जाओस् भन्ने मेरो उयो हो कि ताकि यथार्थ कुरालाई देखाउने होस्।
म यता बसेँ है, उहाँको कुरा नसुनेर।
यथार्थ विज्ञानले यत्रो उन्नति किन गरेको कार्य के हो भने उनीहरू यथार्थलाई समात्छ। विज्ञान र प्रविधिले यत्रो उन्नति गर्ने यो काल्पनिक कुराले अब एउटा यहाँ के भन्छ, पृथ्वीनारायण शाहले एउटा इतिहासमा सबैले भन्छ कि गोरखनाथले उसलाई चाहिँ वरदान दिएको अरे, दही खान दिएको अरे, घिन लागेर फाल्दाखेरि दही चाहिँ खुट्टामा पऱ्यो अरे। अनि गोरखनाथले तिमीले खाएको भए बोलेको कुरा पुरा हुन्थ्यो, खुट्टामा परेको हुनाले तिमीले जहाँ टेक्यो त्यहाँ तिम्रो राज्य हुन्छ भनेर इतिहास लेखिदिएछ। गलत कुरा। इतिहास यस्तो होइन नि, विज्ञान जस्तै हो यथार्थ। अनि मैले त्यही भने, मैले एकजना अनि त्यही भने प्रमाण दिएर भने कि मैले पृथ्वीनारायण शाह पूर्व कहिले पुगेकै छैन, उसकै पालामा एकीकरण भयो पूर्वसम्म, त्यसको मेचीसम्म। पृथ्वीनारायण शाह काशीमा गयो, कहिले काशी नेपालको भएको छैन, एकीकरण भएको छैन। अब यस्तो कुराहरू बोलेर लेखेर गऱ्यो भने राष्ट्रियता जम्दैन, विकास हुँदैन। राष्ट्रियताको हुनु यस्तै यस्ता कुराहरूले गर्दाखेरि एउटा हामी कहाँ एउटा टसल भइरहेको छ। अनि यथार्थ कुरा गरेपछि त न्याय नास्ति त गर्नै सक्दैन नि कसैले पनि, होइन? यथार्थ कुरा त्यसो भएको कारणले गर्दाखेरि यो कुरा मैले चाहिँ भनेको।
तपाईँको एकछिन तपाईँलाई घरमा टिभी के गर्ने?
मैले चाहिँ यो कुराहरू अब स्वतन्त्र पत्रकार सङ्घले गरोस् र कपोल कल्पित आडम्बर र अन्धविश्वासलाई लिएर कुरा नगरोस् भन्ने मेरो विनम्र अनुरोध थियो स्वतन्त्र पत्रकार सङ्घलाई। त्यसरी चाहिँ एउटा सच्चाको वास्तविकताको कुरा अगाडि ल्याएर अब यो आजकलका राजनीतिकहरूले कङ्ग्रेसले एमालेलाई अनेक कुरा गरेर के के गरेर गाली गर्ने, भाँड भैलो गर्ने, अर्कोले फेरि एमाले फेरि कङ्ग्रेसलाई त्यस्तै गरेर गर्ने, एमाले एमालेमा पनि त्यस्तो गुटबन्दी, यो सबै कुराले गर्दा अवास्तविकता कुराहरू आइरहेको छ। त्यसैले मैले एउटा के भन्न खोजेको छु भनेदेखि यी सबै कुरा चाहिँ के भनेदेखि यो लेखनाथले भने जस्तो मै खाउँ मै लाउँ सुख सहेर मौज गरौँ, मै हाँसौँ मै नाचौँ अरू सब मरुन् दुर्बल भने यस्तो कुराहरू विकास गर्छ यसले। र त्यसैले मैले भनेको के भने अधिकारीहरू छोड देश भाग्ने कुभावना, अधिकारीहरू छोड देश भाग्ने कुभावना, अँध्यारो मात्र नहो उज्यालो आउँछ। प्रकृतिको सत्य, जहाँ अँध्यारो छैन त्यहाँ उज्यालो आउँछ, जहाँ उज्यालो छ त्यहाँ अँध्यारो हुँदैन, होइन? यो दुईवटा। त्यसैले अँध्यारो मात्र नराम्रो काम मात्र नभए अनेक कुराको भ्रष्टाचार, हैकम सैकमको कुराहरू मात्रै नहुने, त्यसरी चाहिँ यतातिर। अनि त्यसैले मैले अर्को भनेको छ के भनेदेखि अनि गर विद्रोह आफैमा, कुनमा विद्रोह गऱ्यो भने अन्धविश्वास, आडम्बर यी कुराहरू जुन छ नि, या भाषामा होस् या संस्कृतिमा होस् या इतिहासमा होस्, यी अन्धविश्वास यिनीहरूलाई त्योमा विद्रोह गर्ने, अर्थात् विद्रोह गरेर वास्तविकता के हो त्यो त्यतातिर आउनु, है, वास्तविकतामा आउनु पर्यो। त्यसले गर विद्रोह आफैमा, गर विद्रोह आफैमा के भयो, गर विद्रोह आफैमा कालो रात भगाउन, गर विद्रोह आफैमा कालो रात भगाउन, गर विद्रोह आफैमा कालो रात भगाउन न त सक्दैन नयाँ नेपाल हामीलाई उठाउन। त्यसै यथार्थ कुरा सबै विज्ञानले यथार्थको समातेर जाँदाखेरि उन्नति गर्यो। हाम्रो सामाजिकमा पनि यथार्थ कुरालाई समातेर गएपछि हाम्रो सामाजिक संस्कृति भाषा सबै यो यथार्थबाट निस्केको हो नि यो। त्यसबाट अनि हामीलाई राखेर दियो भने तर पछि गएर हैकमवादीहरूले हैकम लगाउनेहरूले थपथाप गरेर त्यसलाई अन्धविश्वासको पनि